यो मेरो भिडियो चाहिँ कसैले फर्स्ट टाइम हेर्दै हुनुहुन्छ र युके आउने प्लानमा छ भने यो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला है। सो तपाईँले बुझ्नुहुन्छ किन मैले यो भनेको भन्ने बारेमा है। किनकि तपाईँको लाइक इन्कमको थोरै एमाउन्ट जुन तपाईँले सेभिङ गर्छु भन्ने सोच्नुहुन्छ नि, त्यो चाहिँ तपाईँको थोरै एमाउन्ट चाहिँ एक्स्ट्रा खर्च हुन्छ है। सो त्यो कसरी हुन्छ भन्ने कुरा चाहिँ मैले यो भिडियोमा चाहिँ तपाईँलाई चाहिँ भन्न गइरहेको छु है। म चाहिँ भर्खर पानी किनेर आएको है। एक्चुली पानी किन्न गएको त होइन, तर मेरो चाहिँ थोरै काम थियो फार्मेसीमा चाहिँ मेरो मेडिसिन लिन थियो। सो मेडिसिन लिएर आउँदा बाटोमा पानी पनि लिएर आएँ, किनकि घरमा पानी चाहिँ सिद्धिएको थियो। सो पानी लिएर आएँ, पानी चाहिँ लिएर आएँ होइन। अनि त्यसपछि दिमाग अलिकति घुम्यो कि यसो सोचेँ पानी त सधैँ किनेर खाइरहेको छु होइन, कति जाँदो रहेछ मेरो पैसा यो पानीमा भनेर हिसाब गर्न मन लाग्यो कि होइन। सो मैले हिसाब गर्दा चाहिँ होइन, लिटरली यो प्याक चाहिँ छवटा प्याकलाई चाहिँ 2.30 पाउन्ड र यो 12 500 एमएलको लागि चाहिँ 2.50 होइन। यति चाहिँ प्राइस है यसको चाहिँ, अहिलेको रिसेन्ट प्राइस भनौँ न, मैले किन्दै गरेको प्राइस चाहिँ यही हो भनौँ अहिले होइन। सो मैले चाहिँ मिनिमम राखेँ यो के भन्छ नेस्टको वालाको चाहिँ 12वाला, युजली चाहिँ यहीवाला पानी खाइराखेको हुन्छु मैले चाहिँ, यो 12 प्याकवाला सस्तो पनि पऱ्यो नि त अलिक धेरैमा होइन। त्यो भयो। आज चाहिँ यो छवटा प्याक किनेको कारण चाहिँ खोइ ट्राई गर्न मन लाग्यो, किनकि आज चाहिँ अर्को नि ट्राई गर्न मन लाग्यो, त्यही भएर यो नि किनिदिउँ भनेर किनेको। तर छवटालाई बिल हेर्दा चाहिँ 2.30 रहेछ कि, यो 2.30, यो भनेको 2.50 भनेपछि त यो छवटालाई महँगो पऱ्यो नि त होइन। सस्तो चाहिँ यही पऱ्यो, यो रेगुलर खाइराख्ने पानी नै अलिक सस्तो पऱ्यो भनौँ मलाई होइन। तर मलाई चाहिँ आज कसरी यो पानीको बारेमा भिडियो बनाऊँ भन्ने सोच आयो भने अब रेगुलर पानी खानुपर्छ होइन, अनि किन्नुपर्छ होइन। अनि त्यो हुँदा चाहिँ मैले चाहिँ मेरो पानीमा मात्रै पैसा कति फाल्यो रहेछ त, कति गरेछ, त्यो चाहिँ मलाई कस्तो बुझ्न मन लाग्यो कि आज। त्यही भएर यो पानी किनेर आएपछि यसो मोटामोटी हिसाब गरेको त लाइक अ इयरमा चाहिँ कति जाँदो रहेछ भनेर हिसाब गर्न मन लाग्यो। अनि गरेको त लाइक म चाहिँ तर्सेँ कि लाइक अराउन्ड यहाँ मैले हिसाब गर्दा अराउन्ड इयरमा चाहिँ 360 जति पाउन्ड चाहिँ जाँदो रहेछ मेरो पर इयर। अनि त्यसलाई चाहिँ नेपालीमा कन्भर्ट गर्दा चाहिँ अहिलेको आजको रेट चाहिँ 184 रहेछ नेपाली रुपिस होइन। 1 pound is equal to 184। So त्यो रेसियोमा चाहिँ मैले कन्भर्ट गर्दा 360लाई कन्भर्ट गर्दा चाहिँ 66,240 आयो होइन। सो रफली चाहिँ भनेपछि त एक सालमा चाहिँ मैले पानीमा फाल्ने भनेको चाहिँ 60,000देखि 70,000 चाहिँ रहेछ के। अनि त्यति भनेको त लाइक 60देखि 70 हजार भनेको त अब त्यो थोरै पैसा त होइन नि त, त्यो पैसा कमाउनलाई कति दुःख गर्नुपर्छ होइन। किन म किनेर खान्छु भन्दा चाहिँ अब युकेमा आएँ होइन, अनि पानी त अब सधैँ खानुपर्छ नि त। अब नेपालमा त पानी त त्यस्तो किन्नु पर्थेन नि त, धारामै पानी आउँथ्यो, राम्रो उमाल्यो खायो, टेस्ट पनि मिठो हुन्थ्यो नेपालको होइन। त्यही भएर त्यस्तो पानी किन्न पर्ने चाहिँ थिएन नेपालमा हुँदा भनौँ न होइन। अनि कहिले कहिले तर लाइक असार झरी परेको बेलामा कहिले कहिले अब पानी एकदम फोहोर आउँथ्यो, त्यो बेलामा चाहिँ किनेर खाने छुट्टै भयो नेपालमा। त्यो भनेको सालमा 1-2 महिना त हो किनेर खानु पर्थ्यो जारको पानीहरू होइन। त्यो त त्यस्तो समस्यै भएन नेपालमा हुँदा होइन। सो एक कुराले अब किनेर खान पनि त्यस्तो चाहिँ थिएन नि त नेपालमा हुँदा। तर युकेमा आएर चाहिँ पानी किनेर खानु पऱ्यो कि, पानी किनेर खानु पऱ्यो होइन। पानी किन किनेर खानु पऱ्यो भन्दा चाहिँ अब ट्याप वाटर पनि खान्छ यहाँ होइन, कतिले ट्याप वाटर खाइरहेको हुन्छ। मैले पनि ट्राई गरेँ हो, खाएको होइन। सुरु सुरुमा मैले ट्याप वाटर उमालेँ र खाएँ होइन, किनकि डाइरेक्ट ट्याप वाटर मन परेन खान। अब नेपालमा हुँदा नि उमालेर खाइराख्ने बानी, त्यही भएर यहाँ पनि मलाई डाइरेक्ट खानु मन लागेन, ट्याप वाटर नै मैले उमालेर सुरु सुरुमा खाएँ होइन। तर त्यो टेस्ट नै मन परेन कि त्यो ट्याप वाटरको, जसले गर्दा चाहिँ मलाई चाहिँ वाटर इन्टेक चाहिँ लेस भयो भनौँ न। टेस्ट मन नपरेपछि पानी खानु मन नै नलाउने कि, अनि त्यो त राम्रो भएन नि त हेल्थको लागि होइन। अनि त्यही भएर मैले चाहिँ पछि किनेर खान सुरु गरेँ कि पानी चाहिँ, किनकि यो किनेर बोतलको खाँदा चाहिँ फेरि टेस्ट मन पऱ्यो। यो बोतलको चाहिँ अब के हो थाहा छैन मलाई होइन, अब के किन अब मन पऱ्यो त्यो त थाहा भएन, तर यो तर किनेर खाँदा चाहिँ बोतलको पानीको टेस्ट चाहिँ मन पऱ्यो। सो रेगुलर नै किनेरै खाइराख्यो भनौँ न अब चाहिँ। अनि त्यस्तो गर्दा चाहिँ अब हर महिना पानीमा चाहिँ लाइक छुट्टै पैसा जान्छ भनौँ न, होइन? यसरी खाने पानीमा नै यसरी फाल्नु पर्दा चाहिँ लाइक हुन्छ नि, a kind of waste of money भए जस्तो चाहिँ फिल हुँदो रहेछ कि। त्यही भएर आज चाहिँ म यो पानीको त्यो हिसाब गर्दा चाहिँ तर्सेँ आज, होइन? अनि टिल now तपाईँहरूले मेरो भिडियो हेरिराख्नु भएको छ भने प्लिज है, नबिर्सिकन प्लिज मेरो भिडियोमा चाहिँ लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, होइन? सो मेरो यो युट्युब जर्नीमा चाहिँ मलाई चाहिँ अलिकति भए पनि सपोर्ट गरिदिनु होला, होइन? यही हो मेरो तर्फबाट भन्नु है। सो यो बिसाइड that अरू अब कन्टिन्यू गरौँ फेरि पानीको है। अब मलाई मात्रै त्यस्तो फिल भएको कि अरू बाहिरबाट आउनेहरूलाई पनि त्यस्तो फिल हुन्छ, होइन? तर जे होस्, यहाँको चाहिँ ट्याप वाटर चाहिँ, ड्रिङ्किङ वाटर चाहिँ अब गभर्मेन्टले चाहिँ खान मिल्ने नै भन्छ, होइन? खान मिल्छै भन्छ, तर टेस्ट चाहिँ मनै परेन, खानै सकेन है। त्यही भएर एज अ रिजल्ट किनेर खानुपर्छ र किनेर खानुपर्दा हर महिना पैसा जान्छ। जुन सेभिङ हुने पैसा चाहिँ पानीमा हाल्नुपर्छ र पानी खाएर त्यो पैसा सबै सिद्धिन्छ। अनि लास्टमा हिसाब गर्दा तर्सिन्छ र लास्टमा तर्सिने अनि एकछिन कुखुरा त्यो नुन खाएको कुखुरा जस्तो झुक्राउने होइन? अनि फेरि तिर्खा लागेपछि एकछिनपछि फेरि खानै पऱ्यो पानी, अनि फेरि किन्ने। सो समरीमा भन्नुपर्दा पानी त अब एनी how किन्नै पऱ्यो, जति महँगो भए पनि। अनि मैले यहाँ युकेमा देखेको चाहिँ होइन, लाइक हामीहरू त अब पानी खाने सानैदेखि पानी खाने बानी भएर अब सादा पानी चाहिन्छ, होइन? पानी तिर्खा लाग्यो भने पानी नै खान्छु नि त, होइन? तर मलाई यहाँ अचम्म लागेको चिज चाहिँ होइन, यहीँ सानैदेखि यहाँ हुर्किएको होइन मान्छेहरू हुन्छ नि, कति पानी नखाएको के, पानी नखाने त्यस्तो मान्छे पनि देख्यो कि। अनि रिजन किन भन्दाखेरि उनीहरूलाई पनि पानीको टेस्टै मन परेन अरे कि। पानी त घाँटीभन्दा तलै जान्न भन्छ कि। यहीँ बसेको युकेको रेजिडेन्टहरूले पनि त्यस्तो भनेको पनि कति थाहा पाएँ कि। अनि पानी नखाए के खान्छ त भन्दाखेरि चाहिँ लाइक "I drink juice, squash" भन्ने कि। लाइक उनीहरू चाहिँ जुस स्क्वासहरू अरूहरू खाएर बस्ने कि त्यसरी, तर पानी चाहिँ प्लेन वाटर चाहिँ उनीहरू खान सक्दैन अरे कि, टेस्ट नै मन पर्दैन अरे कि। आजको लागि चाहिँ यति नै। Till next video, tata, bye bye.